लासो फ्याफुल्ला नमस्कार सबैजनालाई। पूर्व पश्चिम दक्षिण उत्तरमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजना लासो फ्याफुल्ला भन्न चाहन्छु। म नुवाकोट जिल्ला दुप्चेश्वर 4 मा बस्ने मान्दोर्जे तामाङको तर्फबाट। यसै गरी हाम्रो नुवाकोट जिल्ला दुप्चेश्वर 4 र 3 मा पर्ने सिमानामा पर्ने यो नाडाङ बुद्ध पारकमा रब्ने चलिरहेको छु। आज यो रब्नेमा यो दर्शकहरू धेरै भेला भएको छ। यसलाई हजुरहरूले के भन्न चाहनुहुन्छ, हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला सबैजना। यस हाम्रा नुवाकोट जिल्ला दुप्चेश्वर 4 र 3 मा पर्ने यो सिमानामा परेको यो बुद्ध पारक नाडाङमा सबैजना जहाँ भए पनि जता छारेर पूर्व पश्चिम दक्षिण उत्तरमा छारेर बस्नुभएका तामाङ, शेर्पा, लामा, बुद्धिस्ट जति परेकोले यसलाई के भन्न चाहनुहुन्छ, हजुरहरूले लाइक कमेन्टमा यसो ट्याक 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 गरिदिनु होला भन्न चाहन्छु सबैजनाले। यसै गरी हजुरहरूको टाइम सक्नेसम्मको हजुरहरू टाइम मिलाएर यसमा चाहिँ दर्शकहरूले दर्शन गर्नको लागि चाहिँ आइदिनु होला। यसमा रमाइलो धेरै निकै रमाइलो ठाउँ छ। हजुरहरूले चाहिँ कुनैले चाहिँ थाहा नभएको पनि सकिन्छ, कुन ठाउँ हो, के ठाउँ हो, कहाँ हो भन्न सकिन्छ। तर यो ठाउँ चाहिँ हाम्रो नुवाकोट जिल्ला दुप्चेश्वर 4 बेदिनी 3 र बेदिनी र रौत बेसी 3 र 4 को सिमानामा पर्ने यो नाडाङ बुद्ध पारक हेर्न सकिन्छ। हस् त, धन्यवाद। लासो फ्याफुल्ला नमस्कार। म नुवाकोट जिल्ला दुप्चेश्वर 4 मा रहने मान्दोर्जे तामाङ। यसै गरी यो हाम्रो यो पैसा किन खनेर आएको जस्तो लाग्छ तपाईँहरूले? हाम्रो यो नुवाकोट जिल्ला दुप्चेश्वर 4 र 3 मा को सिमानामा परिरहेको यो हाम्रो नाडाङ बुद्ध पारकमा यो हाम्रो यो दर्शकहरूले महानुभावहरूले चाहिँ यसमा चाहिँ हाम्रो यो बुद्धमा दिया बाल्न आउनुहुनु उहाँहरूले चढाएको भेटीमा चाहिँ चन्दा बकसमा पानी भित्र बसेर यसरी कुहिरहेको रहेछ। कुहियो, पानी परेर यसो कस्तो कस्तो झ्यापझ्याप भइरहेको रहेछ। त्यही भएर हामीले आज चाहिँ यो गणना यो भइरहेको छ। यो हुँदाखेरि यो किनभने तपाईँहरूलाई पनि यो यसरी देखाउन पाएमा फेरि हामीले चाहिँ के गरेर खायो होला, भोलि खस्याङ खुस्याङ के गरे होला भन्नाले हामी सबैजना बसेर मात्रै यो आजको बैठकले निर्णय पारित गरेर हामीले यो गणना गर्दैछु। यो गनेर किनभने यो अहिले पानीले गर्दा यो चौरमा पनि सुकाउँदैछु। यो किन सुकाएको भन्न चाहन्छ होला, यो किनभने घाममा सुकाएर मात्रै उठाउने छ अहिले। यो हामीले सुकाएको कारण पनि एउटा हुन्छ। अब यो कारण किन भनेदेखि तपाईँहरूलाई हामीले यो हेर्दाखेरि यस्तो देखिन्छ, तर पैसा कस्तो कालो सेतो कस्तो कलरै प्रिन्ट नै जानु लागिसकेको छ कि। त्यही भएर हामीले यो उठाएर चाहिँ हामीले यसमा चाहिँ फेरि नै हामीले यो अब चाहिँ संरक्षण गर्नेछ भन्ने कुरा लगाइरहेको छ। हस् त, धन्यवाद, सबैजनाले हेरिदिनु होला यो हाम्रो।